र गाइस हामी चाहिँ यसरी बाँडी चुडी खाने आदत छ हो। अब हजुरहरूलाई के कस्तो आदत छ है अदा?
यो झोली भर्ता है।
बाँडी चुडी खानेको आदत हे।
बस बस बस।
बारे बारे मजा आउँदैछ,
मजा आउँदैछ गाइस, मजा।
मजा आउँदो रहेछ। हो, त्यही कारण सिकिरहेछ भने राम्रो हो है।
र गाइस अदाले चाहिँ टिप दिनुहुँदैछ यहाँ रातो टमाटर है, यो चाहिँ चेरी टमाटर भनौँ होइन।
त्यो पनि गाइस फाटेको जुत्ता लगाइरहेको छु, देख्न सक्नुहुन्छ हजुरले है। किन फाटेको लाए भन्ने कुरा आयो फेरि, त्यसको लागि भोलिकै भ्लग हेर्नुहोस् होला है।
हजुरबाबाले हजुरआमालाई अक्सिजन चेक गर्नुहुँदैछ यहाँ भने चाहिँ अक्सिजन नभए चाहिँ कम्ती अक्सिजन लाउनुपर्छ नि त हजुरआमालाई, त्यसै कारण है।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। र फिलहाल भने चाहिँ म आएको छु घाँस काट्नको लागि है, यहाँ काटौँ भनेर आएको छु। अब घरमा गाई बस्तु बाख्रा के के पालेपछि बोकेर राख्न मिलेन, घाँस काट्नै पर्यो है, त्यसै कारण आएको छु। अब त्यो हतार घाँस काट्छु त्यहाँदेखि घरमा जान्छु है। अब चाहिँ मेबी अब आज हो कि भोलिदेखि चाहिँ गाइस खन्नु पनि पर्नेछ, किन भन्दाखेरि कोपी रोप्ने टाइम आयो। कतिपयले कोपी अस्ति रोपिसक्नु भयो होला होइन, फुलकोपी बन्दाकोपीहरू। तर हाम्रो चाहिँ अलिक हामी चाहिँ अलिक ढिलो रोप्छौँ र मेबी भोलि या पर्सिदेखि कहिले खन्नुपर्छ, त्यहाँदेखि चाहिँ मजाले रोप्नुपर्छ है त। कोपीहरू रोपेको पनि भ्लग आउँछ, हेर्दै गर्नुहोस् होला, सपोर्ट गर्दै गर्नुहोस् होला है। हजुरको सपोर्ट र हजुरको मायाले गर्दा नै हामीले भ्लग बनाइरहेको छौँ। र के कस्तो लाग्छ गाइस कमेन्ट गर्न पनि नभुल्नु होला हाम्रो भ्लग। र अब घाँस काट्छु, बेसी गफ दिन्न। र दुई तिन दिन भयो खासै राम्रो भ्लग भएको छैन, तर पनि अब कोसिस गरिरहेको छु अझै राम्रो बनाउने है।
के गरौँ
र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। यहाँ भने सब्जी चाहिँ हाम्रो बहिनीले पकाएको छ, देखाउँछ हजुरहरूलाई। हाम्रो बहिनीले पकाएको सब्जी चाहिँ यहाँ छ, आलुको दम, यो अचार खाएको छौँ है। त्यहाँदेखि यहाँ छ आज पनि चटनी मैले अहिले भर्खर पकाएको।
पैसा पसेन हिजो बिहान गएर।
र फिलहाल भने चाहिँ म आइरहेको छु रोड है, देख्न सक्नुहुन्छ हजुरहरूले। किन आएको भन्दाखेरि चाहिँ कुखुरा पुऱ्याउनु लागि आएको है। खाना टक्कै खाइसकेको थिएँ, एकछिन बसिरहेको थिएँ, कल गर्नुभयो कि तलबाट काकाले कुखुरा ल्याइदिनु भनेर, त्यसै कारण बसिरहेको छु कुखुरा ल्याएर। अब कुखुरा दिइराखेर फेरि जानुपर्छ घरतर्फ है। झन्डै जङ्गल यो रुखले गर्दा अलिक शीतल हुन्छ कि, नभए त हेर्नु नि पसिना पसिना भइरहेको छु म घरदेखि यत्रो हिँडेर आउँदा। रोडदेखि घर टाढो हुने यही पिरो के। रस्टी आइज, रस्टी आइज, आइज आइज आइज, रस्टी आइज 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 लुसी आइज आइज ल रस्टी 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 आइज। ए यताबाट आउँदैछ, म त उता देखिरहेको थिएँ क्यामेरा, आमामा जङ्गलको बिचबाट हिँडेको बाटो यता छ त भाइ। म त भिडियो उता गरिरहेको थिएँ नि त होइन, भरे यताबाट आइदिरहेको क्या। आइज हिँड उम्बा आइज। र त्यो केसमा पोल्ट्री दिइराखेर पनि जान्छु घरतर्फ। पोल्ट्री चाहिँ मैले यस्तो झोलामा लगेको थिएँ कि होइन, निटो झोलामा ओ तिन चारवटा थियो नि त, बेसी थिएन पनि। यो हेर्नु नि साथीहरू के यस्तो पारा तिमीहरूको है त्यतिखेर। र फिलहाल भने चाहिँ म लाग्दैछु म हाम्रो घरदेखि चाहिँ मलाई घरतर्फ है, कस्तो मुखलर पऱ्यो क्या। र अब किन गएको भन्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ तपाईँले भोलिको भ्लग हेर्नु पर्ने हुन्छ है। भोलि याद पाल्नुहुन्छ अर्को भोलिको भ्लगमा। र म घर जाँदैछु, अलिकति काम छ है, एउटा सामान ल्याउनु पर्ने छ उतादेखि है, त्यसै कारण गएको। अब के सामान हो, कसरी किन कता भनेर चाहिँ अब भोलिको भ्लगमा हेर्नुहोस् होला। अलिक सस्पेन्स पनि राखौँ न त हाम्रो भ्लगमा है। र म गएको। अब आजको एकदमै छोटो भ्लग हुन्छ होला, किन भन्दाखेरि मैले त्यस्तो बेसी गरेको पनि छुइनँ र प्लस बहिनीले अलि भ्याउँदैन पनि होला बेसी गर्नु, किन भन्दाखेरि आजकल त 5 बज्ने अँध्यारो अँध्यारो भइहाल्छ नि, त्यसै कारण है। फेरि गोप्रोमा अलिक अँध्यारोमा त्यस्तो खासै राम्रो पनि आउँदैन है हाम्रोमा। युजली तपाईँहरूले मलाई कालो मात्रै लगाएको देख्नुहुन्छ लुगा होइन, किनभने मलाई एकदमै फेभरेट हो नि त। अब सबै कालो भएर गएको छु है, देख्न सक्नुहुन्छ हजुरले। र त्यो कालै कालो कालै कालो जुत्ता मात्रै सेतो, त्यो पनि फाटेको गाइस होइन, त्यो पनि गाइस फाटेको जुत्ता लगाइरहेको छु, देख्न सक्नुहुन्छ हजुरले है। किन फाटेको लाए भन्ने कुरा आयो फेरि, त्यसको लागि भोलिकै भ्लग हेर्नुहोस् होला है।
र गाइस यसो अहिले भने चाहिँ म घर आइपुगिसकेको छु होइन। यहाँ भने चाहिँ अजा हुनुहुन्छ हो। अजा के गर्नुभएको?
ओ यो चराको बच्चा हेर उफ्रेको खेलाहरू
कहाँ चराको बच्चा, खरायोको बच्चा होइन? के गर्नुभएको तपाईँले?
घाँस दिएको नि, ओ खाँदैछ।
ए
कुरु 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 खा।
र गाइस होइन, सो दादा भने चाहिँ मौला जानुभएको छ के अरे है।
बिस्कुट र चिउरा खायो भने चाहिँ छ।
बिस्कुट र चिउरा त मन पर्दैन हो।
जाने।
फुटबल खेलौँ न अझ, फुटबल अझ फुटबल खेलौँ लु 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 फुटबल खेलौँ लु। अँ लु कमन। म त फेरि फ्याँकिहाल्छु नि। र गाइस अजासँग चाहिँ मैले फुटबल खेल्दैछु लु।
छ नि मामा, डिस्टर्ब अलिकति।
र गाइस अजाले चाहिँ टिपिदिनु हुँदैछ यहाँ रातो टमाटर है, यो चाहिँ चेरी टमाटर भनौँ होइन, टिपिदिनु हुँदैछ। म यतापट्टि अलिअलि टिप्छु हो, यता तिन चारवटा तिनवटा रहेछ हो। गाइस रातो टमाटर चाहिँ यस्तो छ है हाम्रोमा, हजुरहरूकोतिर छ कि छैन है।
माथि
होस् होस् अझ माथिको त
टुप्पामा नि छ।
ओ लड्छन् हौ अझ त नि। हमारा अझ गाइस बहुत बदमास करता है ऊ।
टिपो टिपो।
र गाइस हामी चाहिँ यसरी बाढी चुडी खाने आदत छ हो। अब हजुरहरूलाई के कस्तो आदत छ है अझ?
यो झोली भर्ता है।
बाढी चुडी खाने का आदत है।
बस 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 बस।
बारे बारे
बाई अझ बाई गाइस भन्नु नि, बाई गाइस, बाई गाइस भन्नु नि। अझ भोलि आउनु ल, भोलि आउनुहोस् ल, बाई। र गाइस अझ आएपछि चाहिँ म अजालाई वाक्कै लाउँछु है यसरी नै। मेरो चाहिँ दिनभरि अजासँग बस्यो भने अजासँग चाहिँ यसरी यस्तै काम मात्रै हुन्छ हो। र गाइस हेर्नुहोस् आज भने चाहिँ बाछा लाउने ड्युटी पनि मेरै हो है।
मजा आउँदैछ,
मजा आउँदैछ गाइस, मजा।
मजा आउँदो रहेछ हो। त्यही कारण सिकिरहेछ भने राम्रो हो है, आफ्नो लागि हुन्छ। तिर्कु मजा आउँदैछ आज बहिनीले दुध्दाखेरि मजा आउँदैछ। ऊ होइन हुँदैन, दुध नै उयो पक्ड पक्ड अनि पक्ड पक्ड पक्ड। आइस निकाल्दैछ अहिले दुध। ऊ गाइस यहाँ हेर्नुहोस् त, मेरो छोरीले नि दुध दुहुँदैछ, मलाई पालो दिँदैछ।
मेरो छोरी गुड छ हौ।
बाबाले देखाउनु नि,
मेरो छोरी गुड छ।
बाबालाई देखाउनु नि भन्छु।
लु कस्तो छ अरे बाबा तपाईँको छोरी?
गुड छ, एकदम राम्रो छ मेरो छोरी त।
हो, अब बाउले दुने होइन, छोरीले दुहुनु पऱ्यो नि अन्त।
मेरो हातले हुँदैन र त, नभए त दिइहाल्थ्यो।
र फिलहाल भने चाहिँ म आइसकेको छु हाम्रो महल्ला घरमा है। अघि आएको थिएँ पहिला कान्छामा गएको थिएँ, अहिले भने चाहिँ आएको छु ठुलो घरमा, माइलामाको घर भनौँ है, यहाँ हजुरआमा हजुरबा भएको घर। के गर्छस् भाइ, के गर्छस् फेरि? कहाँ खानु गएको? ए खोलेको छु नि ल जा। यता हाम्रो बुढी म अलिक तगडा भएको अवस्था, अहिले चाहिँ मेसिन चाहिँ लम भएको छैन अहिले लाउनुहुँदैछ। नभए गाइस अक्सिजन लागेको थियो नि त अस्तिसम्म चाहिँ, दसैँमा पनि लाउनु भयो। टिका त मलाई यो रुममा लगाइदिनु भएको।
सो वेल गाइस यतिको माया चाहिँ गर्नु पऱ्यो आफ्नो बुढीलाई है। हजुरबाबाले हजुरआमालाई अक्सिजन चेक गर्नुहुँदैछ यहाँ भने चाहिँ, अक्सिजन नभए चाहिँ कम्तीसम्म अक्सिजन लाउनुपर्छ नि त हजुरआमालाई, त्यसै कारण है।
32,
जति रहेछ अब है
89,
89 भनेपछि ठिक।
76, 88, 87 घटेको।
मऱ्यो घटेर